धन्यवाद धेरै धेरै हाम्रो भाइलाई हार्ली डेभिडसन आजको लागि प्रोभाइड गरिदिएकोमा। यो ठाउँ चाहिँ हाम्रो चैतुबारी भन्छ। आज त पुरै बजार है क्या, पुरै भिड छ त। आम्मामा। अनि यहाँ चाहिँ अब तपाईँहरूले यसो सेकुवा आफै मासु लिएर आउँदा पनि हुन्छ। अनि सेकुवा चाहिँ यसरी बनाउनुहुन्छ यहाँ। भाइ, यो कुन बाइक हो भन्दै त?
एभेन्जर।
हे मासला हार्ली भन्न।
ए, हार्ली डेभिडसन।
फेरि टेक टू, टेक टू। कुन बाइक हो भन्दै भाइ?
डेभिडसन, यो हार्लेको।
कति सिसी?
यो 550।
550 सिसीको बाइकमा छौँ। यो भाइले लिएको छ भर्खर भर्खरै, त्यही भएर चाहिँ अब यही लिएर जान्छौँ आज। ए सरी सरी सरी, ल हार्ली ट्राई गर्दै। ए दामी कुद्दो रहेछ त हौ यो त। ओ दामी दामी दामी, बबाल कुद्दो रहेछ है यो बाइक चाहिँ। हाम्रो आजको यात्रा छ राजगढसम्म। राजगढसम्म चाहिँ हामी यसो सेकुवाहरू खानलाई जाँदैछौँ। त्यहाँ एकदमै राम्रो सेकुवा पाउँछ एक ठाउँमा पोर्कको। अब मासु यहीँबाट लाँदा पनि हुन्छ, हामीले पनि अलिकति बोकेको छौँ, 1-1.5 केजी चाहिँ। अब पुगेन भने चाहिँ अरू उतै खान्छौँ। अनि यहाँ केटाहरू आकाशहरू चाहिँ भ्याउँदैन, अब यिनीहरूको क्याफेको रेनोभेसन चल्दैछ यहाँ। सो अब जानु चाहिँ कोही भ्याउँदैन अरे, आकाशहरू पनि भ्याउँदैन। एलिस, म अनि आशिष भाइ तिनजना जाँदैछौँ राजगढसम्म। सो आजको ट्रिप राजगढ ट्रिप। ला के हो अनि यो हार्ली डेभिडसनमा चाहिँ एभेन्जरको स्टिकर टालेको रहेछ यार केटाहरूले।
पेट्रोलहरू अलिक धेरै।
धन्यवाद धेरै धेरै हाम्रो भाइलाई हार्ली डेभिडसन आजको लागि प्रोभाइड गरिदिएकोमा। जो उताबाट निकाल न भाइ, लाग्यो ल, गएर आउँछौँ ल सिधै। ल हाम्रो राइड सुरु भयो आजको, let's move. मासु अलिकति बोकिदिएको छौँ, धेरै चाहिँ छैन। अब तिनजनालाई पुगिहाल्छ, तिनजना अरू कोही नजाने रे, नभ्याउने रे। सो तिनजनालाई मजाले पुग्छ यतिले। अनि पुगेन भने त्यहाँ पनि बेच्छ होइन मासु, त्यहीँ थप्दै खानुपर्छ। सो हामी चाहिँ अहिले यहाँ रामचोक आइसकेको छौँ। रामचोकबाट चाहिँ हामी यो बाटो छिर्छौँ फेरि हाइवे। अब उता लक्ष्मीपुरतिरबाट जाँदाखेरि चाहिँ अझै सिधा पर्थ्यो, तर यहीँबाट छिर्नुपर्छ। अब सकेसम्म हाइवे अहिले अभोइड गरेकै राम्रो हो। सो यो रामचोकबाट छिरेर अब त्यो चारपानीको सिधा बेलडाङ्गीतिर निस्किन्छौँ। अनि बेलडाङ्गीबाट त सिधै सिधा हो। अहिले बाटोमा यसो ड्रोन सटहरू पनि हान्नुपर्छ अवश्य। सो हामी चाहिँ अहिले यहाँ बेलडाङ्गी आइपुग्यौँ। बेलडाङ्गीबाट चाहिँ यता छिर्नुपर्छ। ओ यतातिर पनि डब्लुबीको गाडीहरू कुदिरहेको छ यार, वेस्ट बङ्गालको टङ्के साथी। अब हेलमेटमा चिन्दैन होला, त्यही भएर नबोलाउने। यहाँबाट अब यो बाटो चाहिँ सिधै हो, पिच्छै पिच हो, त्यही भएर धेरै टाइम लाग्दैन, 10-15 मिनटमा त मजाले पुगिन्छ। यो ठाउँ चाहिँ हाम्रो चैतुबारी भन्छ। आज त पुरै बजार है क्या, पुरै भिड छ त। आम्मामा, यत्तिको भिड त जहिले बेलुका आएर होला, कहिले देखेको थिइनँ। ठिकै छ, आज बजार रहेछ। आज के बार हो? शनिबार। अब हामी चाहिँ यो चैतुबारी पनि कटेर अगाडि जानुपर्ने हुन्छ। आमा, ओभरै भिड हुँदो रहेछ त। यहाँबाट चाहिँ अब हामी राइट लिन्छौँ। अनि यो बाटो आउँदाखेरि चाहिँ मैले जहिले याद गरेको यो टर्निङ हो, कत्रो लामो टर्निङ छ क्या। राति आउँदा त झन् यस्तो गाह्रो हुन्छ यो टर्निङमा, विचार पुऱ्याएर कुदाउनु होला राति उँधो चाहिँ। 20-25 मिनटमा चाहिँ राजगढ बजार आइपुगेको छौँ। यता पनि के हो आज पुरै आमा, मासु त यहीँ काट्दो रहेछ त, खतरा खसीको मासु जस्तो छ। अनि हाम्रो सेकुवा खाने ठाउँ चाहिँ यता जस्तै लाग्यो, तर म पनि बिर्सिन्छु यार कहिलेकाहीँ त। हेरौँ यतै होला। यता पनि आज बजारै रहेछ पुरै। मान्छेहरू गाउँतिरको यस्तै हो, बाटोहरू पनि छोड्दैन भन्ने बित्तिकै है। गाह्रो छ, गाह्रो अवस्था। चौधरी खै के छ हौ, बर्गर हाउस पनि खोलिसकेछ क्या यता त नि। होइन, लोकल बर्गर हाउस रहेछ। ऊ त्यहाँदेखि चाहिँ लेफ्ट जस्तै लाग्यो मलाई। यही त नि, यहाँबाट चाहिँ लेफ्ट। अनि यही हो हाम्रो सेकुवा खाने ठाउँ चाहिँ, चौधरी सेकुवा कर्नर। आमा मान्छे त के हो अनि, सानो छ नि त नि। Finally we are here. ल हामी चाहिँ अहिले आइपुगेको छौँ चौधरी सेकुवा कर्नर होइन दाइ? ल बोर्ड यहीँ छ, नम्बर पनि यहीँ छ। अनि यहाँ चाहिँ अब तपाईँहरूले यसो सेकुवा आफै मासु लिएर आउँदा पनि हुन्छ। त्यही 1 किलो पोलेको कति हो? 1 किलो पोलेको चाहिँ 150 रुपियाँ अरे। सो हाम्रो पनि मासु गइसकेको छ हो त्यहाँ। मासु लिएर आउनु पनि पाइयो नि त होइन दाइ? र यहाँ पहिला पहिला चाहिँ हामी अब यहाँ चौधरी साथी आकाश भाइहरूले ल्याएको थियो, त्यही भएर चाहिँ हामी आज यसो खाँदै आएको छौँ। ल अब भित्र let's go. दुईजना हेर न दाजुभाइ सेकुवा पर्खिरहेछन्। अरू के खाने? एक्सट्रिम र चटपटे खाने रे केटाहरू। ल यहाँ चाहिँ अब यही बियर सियर यताउति यही त हो नि गाउँतिर। हामीले खाने चाहिँ एक्सट्रिम मात्रै पाउँछ यहाँ। बस्ने ओर्नेहरू चाहिँ यस्तै छ है, टेबलहरू, एम्बियन्स त्यस्तो खासै चाहिँ छैन होइन, अब गाउँतिर यस्तै हो। तर सेकुवा चाहिँ एकदम मिठो छ है। ल यो चाहिँ हाम्रो सेकुवा कर्नरभित्र म लिएर जाँदैछु तपाईँहरूलाई सेकुवाहरू। यहाँ हाम्रो भाउजू चटपटे बन्दैछ हाम्रो। अनि सेकुवा चाहिँ यसरी बनाउनुहुन्छ यहाँ। यो हाम्रो हो। ल हाम्रो सेकुवा बन्दैछ यहाँ, दामी खाइन्छ आज। यो सिमसार स्टाइल होइन दाइ, सिमसारतिर बनाउँछ नि त्यस्तै टाइपको सेकुवा बन्दैछ। यहाँ पनि छ अलिअलि। ल हाम्रो सेकुवा चाहिँ आइसकेको छ है। ल ल पहिलोचोटि आउनेहरू टेस्ट गरेर कस्तो लाग्यो भन त। ल ठिक छ है, मिठो छ राजगढको। जे होस् अब बिर्तामोडतिर नपाउने टेस्ट मिठै हुन्छ, टेस्ट चेन्ज गर्दा पनि मिठै हुन्छ नि त। अनि हाम्रो यहाँ राजवंशी सेकुवा कर्नरको चाहिँ माछा पनि एकदमै दामी। ए सरी, योगेन राजवंशी भनेर राजवंशी भन्दो रहेछु, योगेनलाई सम्झना है। यो चाहिँ चौधरी सेकुवा कर्नरको माछा पनि एकदमै राम्रो छ अरे। सो एक एक पिस चाखिदिने हो यहाँको, अब कस्तो लाग्छ केटाहरूलाई। मैले त खाएको छु पहिला पनि, इनफ छ सेकुवा चाहिँ। हामीले 1.5 किलो जस्तो मासु ल्याएको थियौँ, सो तिनजनालाई इनफ। के माछा अरे भाउजू हो? सिलो सिलन पङ्कजभन्दा एक लेभल माथि। कस्तो छ एलिस? ठिकै छ? चलेका। आजै हो, आजै हो, भोलिदेखि जिम। दियो दियो दियो। दोस्रो लट आयो हाम्रो, दोस्रो लट। छ छ, अचार पुग्छ, अचारले पुग्छ। ल मजाले सेकुवा खाएर चाहिँ हामी निस्क्यौँ। अब हामी भन्नाले म, केटाहरू त अघि अघि कहाँ गइसक्यो। सो बिल चाहिँ जम्मा त्यो एक्सट्रिमहरू पेप्सी सेप्सी यताउति खाँदाखेरि 1050 आएछ। त्यो पोलेको चाहिँ 1 केजीको 150 रुपियाँ रहेछ। हाम्रो चाहिँ अब 1.5 केजी जस्तो छ, 230 रुपियाँ जति लिनुभएको थियो। सो एकदमै रिजनेबल छ रेट पनि। आमामा सनसेट त दामी देखिरहेको छ यार पर। सो एकदमै रिजनेबल छ रेट पनि। अब झापाको मान्छेहरू खाँदा खाँदा आफ्नो ठाउँको सेकुवा खाँदा खाँदा वाक्कै हुनुभएको छ भने चाहिँ एकचोटि आएर यहाँ राजगढमा पनि ट्राई गर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। अब एम्बियन्सहरू यसो खानु बस्ने ठाउँ चाहिँ त्यति साह्रो राम्रो होइन, तर जे होस् यतिकोमा हामी चाहिँ मजाले खान सक्छौँ। कृपया एकचोटि आएर यसो ट्राई गर्न सक्नुहुन्छ। आफै मासु लिएर आउँदा पनि भयो अथवा अब यहीँ पनि पाइहाल्छ। त्यही प्लेटको त्यही 200 रुपियाँ प्लेट होला सायद यहाँ पनि। अनि केजी सिस्टम पनि होला, अब सोधिएन सोध्नु चाहिँ। केटाहरू त निकै अगाडि गइसक्यो होला यार। हाफ प्यान्ट लगाएर आएको थियो भाइ, जाडो जाडो हुन थाल्यो दाइ भन्दै थियो। सो लागौँ अब छिटै गरेर। अनि बाटो पनि एकदमै राम्रो छ, पिचै पिच बिर्तामोडदेखि नै। अब बिर्तामोडदेखि यता आउँदा हाइवेको कन्डिसन चाहिँ अलिकति खराब छ, भित्र छिर्ने बित्तिकै पिचै पिच छ। सो बाटो पनि सजिलो, एकचोटि आउँदा हुन्छ। जस बिर्तामोडबाट कति किलोमिटर होला हौ, धेरैमा 20 किलोमिटर होला, 20 किलोमिटर कभर गरिहालिन्छ मजाले। यसो राइडमा आएको जस्तो पनि हुन्छ, रोडहरू दामी छ। हामीले त अब यसो ड्रोन सटहरू पनि हान्यो, कस्तो के आयो भिडियोहरू अघि देख्नुभयो होला।
सो अहिले चाहिँ 9 बजिसकेको छ। म घर आएर मजाले आइपिएल हेर्दै बसिरहेको छु। आजदेखि आइपिएल सुरु छ। अनि अघि आएर भ्लग एन्ड पनि गर्न पाइनँ, त्यहाँदेखि गोप्रोको ब्याट्री नभएर। अब मेरो नेक्स्ट ट्रिप चाहिँ यही आइपिएल हेर्नलाई कलकत्ता नत्र यता गुवाहाटी आसामसम्म बाइक राइडमा जाउँ भनेर सोचिरहेको छु, प्लान गर्दैछु। अब कहिले गइन्छ, के हुन्छ, अब इलेक्सन पनि आउन आँटेको छ इन्डियामा। सो हेरौँ अब सक्सेसफुल हुन्छ कि हुँदैन हाम्रो ट्रिप। सो स्टे ट्युन्ड। अनि अब घर आएर भ्लग एन्ड गर्दैछु आज चाहिँ। फुड भ्लग, आजको सेकुवा भ्लग कस्तो लाग्यो, के लाग्यो। सो घर आएर अब यो भ्लगबाट एन्ड गर्दैछु, बिदा माग्दैछु। अर्को भ्लगमा छिटोभन्दा छिटो भेटौँला। गुड नाइट, टेक केयर अनि thank you for watching guys. ल।